यो सर्वप्रथम पहिला नेपाल त उपत्यका त पानीले भरेको थियो, खाल्डो। त्यो बेला पनि यहाँ काठमाडौँको स्वयम्भूभन्दा पुरानो यो सानो मन्दिर स्वयम्भूको मन्दिर हो। स्वयम्भू भनेको आफै उत्पत्ति भएकोलाई स्वयम्भू भनिन्छ है। स्वयं भवती इति स्वयम्भू। त्यसपछि यो वज्रयोगिनी माई भनेको पहिला ज्वालामुखी मात्रै थियो, आगोको ज्वाला भनौँ। अनि कलिगढ सम्वत 1801मा यो शङ्खरापुर देश बनाउनु पर्यो भनेर आज्ञा हुनुभयो, कलिगढ सम्वत 1801। अहिले हुँदा हुँदा यो कति कति गाउँ बिगारेर शङ्खरापुर भन्ने देश बनायो। बनाइसकेपछि अब यहाँ जात्रा पनि चलाउनु पर्यो भनेर 1818 कलिगढ सम्बन्धमा साँखुको जात्रा चलेको। अहिले भन्नाले 5100 चान्चुन छ भनेपछि झन्डै 3300-3400 वर्ष जति भयो जात्रा चलेको। त्यति बेला जात्रा चल्दाखेरि अब कलियुगको समय भर्खर भर्खर सकिएको हुँदाखेरि यत्रो लामो बाटो त फराकिलो बाटो त थिएन, सानो सानो बाटो, गोर्टो बाटो। त्यही बेला वसुन्धरा भन्ने एउटा देउता छ, यी सबैले भन्नलाई वसुन्धरा भन्छन्, तर त्यो वसुन्धरा होइन, माईकै प्रतीक हो, माई जस्तै सेम। त्यो जात्रा गर्दै थियो। पछि अब विकसित हुँदै आइसकेपछि अब त्यो भएन, ठुलो जात्रा भनेर पहिले त यो भक्तपुर जिल्लामा पर्थ्यो, अनि सुवर्ण मल्लको पालामा जात्रा चलेको भनेर भन्छ यहाँ।
जुन माताको मन्दिर स्थापना कतिौँ साल पहिला भएको र यो कसरी यहाँ माताको उत्पत्ति यहाँ कसरी भयो, त्यो कुराहरू केही छ कि इतिहास?
ए त्यो कुराहरू 1801 अघिभन्दा त थाहा भएन। 1801मा शङ्खरापुर देश बन्यो भन्ने थियो। 1818 कलिगढ सम्वतमा जात्रै चल्यो, 3400 वर्ष जति भयो। त्योभन्दा पहिले ज्वालामुखी मात्रै थियो, अब त्यति बेला मूर्ति भन्ने थिएन। अब पछि पछि अब मूर्तिकारले जानेपछि फलाना देउता भनेको यस्तो मूर्ति हुन्छ, ढिस्का देउता भनेको यस्तो मूर्ति हुन्छ भनेर पछि अर्कलले बनाएको हुनुपर्छ।
अहिले चाहिँ खास यहाँ जुन देखिएको मन्दिर चाहिँ कुन देवताको मन्दिर रहेको छ त?
यो वज्रयोगिनी भन्छन् है, अनि उहाँहरूको लामा भाषाकोले ढोर्जे फामु भन्छन्। र कुनै पनि नेपालमा देउता चार चारवटा छन्, हजुरलाई थाहा छ कि छैन? जस्तो चार नारायण, चार बाराही, चार जोगिनी, मध्येमा सबैभन्दा जेठो जोगिनी यहाँ वज्रजोगिनी। फर्पिङमा पनि वज्रजोगिनी नै भन्छन् भन्नलाई, फर्पिङ पुग्नु भएछ दक्षिणकालीभन्दा माथि।
छ।
अनि त्यसपछि विजेश्वरी पुग्नु भएछ, आकाश जोगिनी। गुहेश्वरी त पुग्नु भएको होला नि, गुहेश्वरी नैरात्म्य जोगिनी, चार जोगिनी। अनि यो ठुलो मन्दिर बनाएको त प्रताप मल्लको पालामा भन्छ यो अहिले ठुलो मन्दिर चाहिँ है। पहिला चाहिँ नि यो जुन सरस्वतीको मन्दिर सानो छ नि, त्यस्तै सानो थियो अरे मन्दिर। पहिला ज्वालामुखी मात्रै मन्दिर सानो, यो प्रताप मल्लले बनाएको हुन्छ पालामा।
अनि जस्तो अब यहाँनिर यो ठाउँमा आइसकेपछि हामीले यसो डुल्दा ओर्दाखेरि या कतिपय ठाउँमा चाहिँ एउटा हामीले गुफाहरू पनि देख्यौँ, अनि यो पुराना ऐतिहासिक ढुङ्गे धाराहरू पनि देख्यौँ, अनि कुनै ठाउँमा यो तल एउटा पोखरीहरू पनि देख्यौँ, कुण्डहरू पनि देख्यौँ होइन।
हजुर
यो जुन गुफाको इतिहास के छ, अनि यो तल जुन यो मन्दिरभन्दा तल जङ्गलको बिचबिचमा जुन कुण्डहरू पनि पोखरीहरू पनि छ अरे भन्ने सुनेको थियौँ, तिनीहरूको पनि केही इतिहास केही छ भने त्यो पनि बताइदिनुहोस् न।
छ यो घन्टा मुनि नै छ एउटा पोखरी सानो, त्यहाँ पोखरी छ। पहिला चाहिँ नि माई त्यहाँ गएर नुहाउनु जानुहुन्थ्यो अरे है। त्यो पोखरी धेरै ठुलो चाहिँ सानो पोखरी सानो अहिले पनि छ, पानी अहिले छैन होला। माई नुहाउनु जाने विभिन्न नाम छन् पोखरीको, जस्तै दुध पोखरी, मणिकुण्ड, जौकुण्डल, त्यस्तो धेरै कुण्डल छन्। गुफा त्यो यस्तो ढुङ्गाको गुफा 9वटा छ, 9वटा मध्येमा 6-7वटा त यहीँ छ, दुईवटा अलिक पर छ।
यो गुफा चाहिँ कुन बेलामा निर्माण भएको हो कि कसैले बनाएको हो कि यो आफै त्यो
आफै त होइन, यो बनाएकै हो। हुन चाहिँ जस्तो हात हतियार केही नभएको बेलामा बन्चरो इत्यादिकोले बनाएको जस्तो लाग्छ
किन बनाएको रहेछ त त्यो बेलामा यो गुफा चाहिँ ध्यान गर्नको लागि?
ध्यान गर्नको लागि। अहिले पनि हामी 12 वर्षको बेला यही गुफामा ध्यान बस्नुपर्छ, 12 वर्षमा एकचोटि।
ए
यहाँ काम गर्नुभन्दा पहिले पुरस्चरण भन्छ ध्यान बस्नुलाई।
अनि इतिहासहरू पढ्दै आउँदा र इतिहासहरूलाई पल्टाउँदै आउँदा बेला बेला सुन्नमा हामीले के पनि सुनेको छौँ भने साँखु चाहिँ माइत हो कि यो चाहिँ माइत हो त्यो थाहा भएन होइन।
कुनै बेलामा यहाँबाट चाहिँ माता साँखु पनि जानुहुन्छ अरे वर्षको एकचोटि जात्रा
कुनै बेलामा वर्षको एकचोटि जात्रा भन्नाले माइत गएको भन्छन्, तर हो होइन थाहा भएन। जात्रा चाहिने यो बालाजु 22 धारा पूर्णिको मेला जुन छ नि त्यो दिनदेखि 8 दिनसम्म साँखुमा हुन्छ।
साँखुमा हुन्छ। अनि अब त्यो बाहेक जस्तो अब यहाँनिर यो वज्रजोगिनी माताको मन्दिरको एरियामा यस मन्दिर बाहेक अन्य के के कुराहरू रहेका छन्, ऐतिहासिक कुराहरू यहाँ?
ए बजरङ्गी मन्दिर बाहेक यहाँ साँखु देशलाई अस्त्रमातृकाले बाहिर 8वटा, देशभित्र पनि 8वटाले घेरिराखेको छ अष्टमातृका। अष्टमातृका भनेको बुझ्नुहुन्छ होला।
मैले बुझे पनि हाम्रो दर्शक श्रोताले कतिपय नबुझेको हुनसक्छ, उहाँहरूलाई पनि बुझ्ने हिसाबले भनिदिनुहोस् न त।
अष्टमातृका भनेको त्यहाँ एउटा अष्टमातृका भने 8वटा हुन्छ, जस्ता गणेश, भैरव, काली होइन, कुमारी, वैष्णव, त्यो भएको ठाउँ देशभित्र 8वटा छ, देश बाहिर पनि 8वटाले घेरेको छ। यहाँ बाहिर 8वटा, भित्री 8वटा।
अनि जस्तो अनि अब यहाँनिर हामी यस मन्दिरमा आउँदाखेरि बाटो बाटोमा यो अत्यन्तै पुरानो बुट्टेदार ढुङ्गे धाराहरू पनि हामीले बाटोमा यसरी लाइनै देखिरहेका हुन्छौँ।
हजुर,
त्यो ढुङ्गे धाराहरू चाहिँ यस ठाउँमा कतिवटा निर्माण गरेर राखिएको छ?
त्यो त अब यतिवटा भनेर मलाई जानकारी त भएन, तर पूर्व फर्केको ढुङ्गा धारा 9वटा भनेर त्यो चिन्ने चलन पनि छ। अब तिन धारालाई एउटै मात्रै मानिन्छ, तिनवटा धारा पनि तिनवटा गर्ने भनेको त्यो तिन धारा भए पनि एउटा मात्रै गर्ने। त्यस्तो यहाँदेखि साँखुसम्म 9वटा धारा छ पूर्व फर्केको।
ए अनि यो जस्तो अब यहाँ पनि एउटा हामीले देखिरहेको छौँ एउटा यो चारवटा यो जुन घर अथवा यो पाती, यसलाई के भनिन्छ, यसको बिचमा पनि धर्मशाला, यो धर्मशालाको बिचमा पनि यसरी हामीले यहाँ ढुङ्गे धारा देखिरहेका छौँ।
धर्मशाला भयो।
यसको स्थापना चाहिँ कुन बेला गरेको हो?
ए यो त उहाँहरूले कल्पे मे कल्पे छु भन्छ, कल्पे भनेको पहिलेदेखि नै।
पहिलेदेखि नै हो है। ए लु अब हुन्छ हजुरले।
कल्पे छु भनेको पानी भयो, मे भनेको आगो।
हजुर, ए आगो हो है। ए ल हुन्छ, अब हजुरले यो यसरी यहाँ जुन मठ मन्दिरमा भएका र यसको ऐतिहासिक पौराणिक कुराहरूलाई यसरी जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर
र अर्को कुरा अब यो हजुरले जुन बताइरहनुभएका कुराहरू अनि यो जानकारी गराइरहनुभएका कुराहरू विभिन्न देश विदेशमा छरेर रहनुभएका तमाम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ र सुनिरहनु भएको छ, उहाँहरूले चाहिँ यस मन्दिरको बारेमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। अब यो मन्दिरबारे अब दर्शनार्थीहरू त्यसै त आउनुहुन्न, आफूले जुन कुरा चिताएको छ त्यो कुरा पुरा होस् भनेर आउँदाखेरि यहाँहरूले अहिलेसम्म पुर्याइदिनु भएको छ है। मनले चिताएका आँटेका कार्यहरू त्यो त अब हुन त हामीले पनि राम्रो गर्नु पर्यो, जथाभावी गरेर त पुग्ने होइन। त्यसो भन्दाखेरि अहिलेसम्म आइराखेको छ, धमाधम चाहिँ नै वृद्धि हुँदैछ आउने ग्राहकहरू।
अनि यहाँ यो जुन एउटा हामी भवनमा यहाँ पनि बुद्ध भगवानको नै मूर्ति छ अरे भन्ने सुनिन्छ।
यसैको प्रतिमा हो।
ए उहाँकै छैन छैन, हुन्छ।
पुग्नुभयो माथि, अहिले जानुहुन्छ। यसैको प्रतिमा हो। यहाँ तलको कसैले छुन नपाइने, यो हामी र हाम्रो तस्बिर जस्तै इक्जाम्पलको लागि।
ए ए अँ ए ए ए हुन्छ।
यो जात्रामा लाने यही हो माथि